लुम्बिनी प्रदेश सरकारमा नेकपा एमालेबाट सहभागी 4 जना मन्त्रीले सामूहिक रूपमा राजीनामा बुझाएका छन्। बुधबार मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थी, स्वास्थ्य मन्त्री खेमबहादुर सारू तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीले राजीनामा बुझाएका हुन्। मुख्यमन्त्री आचार्यले मन्त्रीहरूको योगदानको प्रशंसा गर्दै धन्यवाद ज्ञापन गरे। मुख्यमन्त्री आचार्यले मन्त्रीहरूको राजीनामा स्वीकृत समेत गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रदेश सरकारको संरचना पुनर्गठन गर्ने तयारी अन्तर्गत मन्त्रीहरू परिवर्तन गर्न लागि हो। लुम्बिनी प्रदेश सरकारले आगामी साउन 1 गतेदेखि मन्त्रालयको संख्या घटाएर 8 कायम गर्ने निर्णय यसअघि नै गरिसकेको छ। मन्त्रालय संख्या घटाउने विषय सरकारको नीति तथा कार्यक्रममा समेत समावेश छ। सत्ता साझेदार दलहरूबीच सरकार पुनर्गठनबारे छलफल चलिरहेका बेला एमाले आफ्ना मन्त्रीहरू परिवर्तन गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री चेतनारायण आचार्य यथावत रहने र एमालेबाट नयाँ मन्त्री नियुक्तिका लागि आन्तरिक छलफल भइरहेको एमाले संसदीय दलका प्रमुख सचेतक तुलसी चौधरीले जानकारी दिए।
मैले पनि अब न्युजमै सुनेको छु, आज चाहिँ नेकपा एमालेका मन्त्रीहरूले चाहिँ राजीनामा गर्नुभएको छ, उहाँहरूले मार्ग प्रशस्त गर्नुभएको छ र अब चाहिँ तुरुन्तै नयाँ मन्त्रीहरूको नियुक्ति पनि हुन्छ र उहाँहरूले राम्रो काम गर्नुहुन्छ। यसमा चाहिँ कसैले शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन, कसैले शङ्का गर्नु पर्दैन। बजेट राम्रो आउँछ, यो चाहिँ विश्वास गर्नुहोस् भन्ने कुरा हो।
एमाले नयाँ अवसर दिन भन्दै उनीहरूलाई फिर्ता बोलाएको बताएको छ। संसदीय दलको बैठक बसेर मन्त्री फेर्ने नफेर्ने निर्णय केन्द्रको समन्वयमा गर्न पार्टी प्रदेश अध्यक्ष राधाकृष्ण कणेल र मुख्यमन्त्री आचार्यलाई अधिकार प्रत्यायोजन गरिएको थियो। पुराना मन्त्रीहरूको स्थानमा रूपन्देहीका तुलसी चौधरी, बाँकेका रत्न खत्री, अर्घाखाँचीका रामजी घिमिरे र गुल्मीका डिलीराज भूषाललाई मन्त्री बनाउने तयारी मुख्यमन्त्रीले गरेको चर्चा छ। यसले बजेट तयारीको मुखमा मन्त्री फेर्न नहुने र मुख्यमन्त्री सहित सबै फेर्नुपर्ने अडानमा रहेको सत्तारूढ कंग्रेसलाई दबाव सिर्जना भएको छ। सत्तारूढ कंग्रेसले भने तत्काल मन्त्री नपठाउने भएको छ। नेपाली कंग्रेसले पूर्व सहमति बमोजिम नै कंग्रेसकै नेतृत्वमा सरकार बनाउने गरी संसदीय दलबाट अघि बढेको नेपाली कंग्रेस संसदीय दलकी प्रमुख सचेतक जमुना ढकालले बताइन्।
संसद दलले बैठक बसेर चाहिँ निर्णय गरिसकेको छ। जुन केन्द्रमा चाहिँ सहमति भएको थियो सातै प्रदेशमा केन्द्रमा सहमति भए अनुसार लुम्बिनी प्रदेशमा चाहिँ कांग्रेसको नेतृत्वमा जाने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि हामीले दलको बैठकबाट सबै मान्नेहरूको कुरा एउटै छ। दलले त्यो निर्णय पनि गरिसकेको छ। कांग्रेसको नेतृत्वमा जाने जुन केन्द्रमा भद्र सहमति भएको थियो त्यही सहमति अनुसार कांग्रेसको नेतृत्वमा जाने कुरामा चाहिँ हामीले निर्णय गरिसकेका छौँ र अब आएर यो बीचमा बजेटको बेलामा मन्त्री हेरफेर गर्ने कुरामा कांग्रेसले अहिले नगर्ने भन्ने निर्णय पनि गरिसकेको छ।
एमाले एकलौटी रूपमा मन्त्री फेर्ने निर्णय गरेपछि सत्ता साझेदार मुख्य दल कंग्रेस र एमाले बीचको सम्बन्ध चिसिएको छ। बजेट निर्माणको मुख्य समयमा मन्त्रीहरू फेरबदल गर्दा अस्थिरता निम्तिने भन्दै कंग्रेसले असन्तुष्टि जनाएको छ। कंग्रेसले अब एमालेका मन्त्री मात्र नभई मुख्यमन्त्री सहित पुरै सरकार पुनर्गठन हुनुपर्ने अडान राखेको छ। एमालेको यो कदमले कंग्रेसमाथि दबाव सिर्जना गरे पनि कंग्रेसले तत्काल आफ्ना मन्त्रीहरू सरकारमा नपठाउने स्पष्ट पारेको छ। पूर्व सहमति बमोजिम अब कंग्रेसकै नेतृत्वमा सरकार गठन हुनुपर्ने अडान कंग्रेसको छ। सत्ताको यो खिचातानीले लुम्बिनी प्रदेशको राजधानी पुनः अस्थिरतातर्फ धकेलिने संकेत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।